यस वर्ष एसईई परीक्षाको रिजल्ट कहिले आउला? के तपाईलाई थाहा छ यस वर्ष एसईई परीक्षामा पास हुन एकदमै सजिलो छ नि? सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी सम्पूर्ण तपाईहरु जो एसईई दिएर बस्नुभएको छ उहाँहरूको मनमा लागेका कुराहरू चाहिँ आज यहाँ विश्लेषण गर्न आएका छौँ। सबैभन्दा पहिला चाहिँ मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको छ यस वर्षको एसईई परीक्षाको रिजल्ट कहिले आउँछ भनेर। यसको लागि चाहिँ हामीहरूले के छ भन्दाखेरि तपाईको पुराना वर्षहरूमा हेर्नुहुन्छ भने त्यस्तो कुनै अवरोध आउँदैन थियो, तर पनि 2-4 दिन 5 दिन 10 दिनसम्म एसईई को रिजल्ट भन्दा पछाडि आउने गरेको छ। र यस वर्ष त हामीसँग ठूलो अवरोध एउटा अगाडि आएको थियो, त्यो शिक्षक आन्दोलन। शिक्षक आन्दोलनले गर्दा एक महिना कपी चेकिङ ढिला भयो र एक महिनाको प्रत्यक्ष असर तपाईको रिजल्टमा पर्नेछ। सबैले यति बेला सोसियल मिडियामा असारको 7 गते रिजल्ट आउँछ अथवा 10 गतेसम्म आउँछ भनेर राख्नु भएको छ, तर त्योभन्दा पनि रिजल्ट ढिला आउनेछ। यति कुरामा ढुक्क हुनुहोला, किनकि असारको 7 गते रिजल्ट आउनको लागि 2x मा कपी चेकिङ हुनुपर्ने थियो र त्यो त भएन, जसले गर्दा तपाईको 8-10 दिन त सामान्य रूपमा पनि ढिला भइहाल्छ। र अब अर्को कुरा चाहिँ तपाईको कति जिपिए चाहिन्छ त क्लास 10 मा क्लास 11 मा पढ्नको लागि भन्नुभएको छ। र तपाईको पास मार्क्स त 1.6 हो, तपाईलाई थाहा नै छ। 1.6 जिपिए आउँछ भने तपाई एलिजिबल हुनुहुन्छ हरेक फिल्डमा जानको लागि। तर साइन्स पढ्नको लागि 2 जिपिए मिनिमम तपाईले ल्याउनुपर्छ। अरू एजुकेसन, ह्युम्यानिटिज, लहरू पढ्नु छ भने, म्यानेजमेन्ट पढ्नु छ भने तपाईको 1.6 जिपिए कम्तीमा पनि आएको हुनुपर्छ। र कुनै सब्जेक्टमा ठ्याक्कै यति नम्बर आउनुपर्छ भनेर कुनैमा तोकिएको छैन। तर साइन्स पढ्दै हुनुहुन्छ भने तपाईको साइन्स, म्याथ अनि इङ्ग्लिसमा चाहिँ तपाईको कम्तीमा पनि C plus 2 जिपिए भन्दा बढी आएको हुनुपर्छ र तपाईको टोटल जिपिए चाहिँ 2 जिपिए भन्दा बढी आउनुपर्छ साइन्स पढ्नको लागि। अब कुरा गरौँ यस वर्ष कति प्रतिशत विद्यार्थी पास होला नि त। र त्यो पास हुने कुरा चाहिँ हामीहरूले डाइरेक्टली भन्न सक्दैनौँ, किन भन्दा यसभन्दा पहिलेका वर्षहरूको रिजल्ट हेर्नुहुन्छ भने विक्रम सम्वत 2075 देखि 2077-78 सम्म चाहिँ 70% 90% विद्यार्थी पास भएका छन्। त्यो वर्ष चाहिँ कोरोनाले गर्दा त्यस्तो रिजल्ट आएको हो, किन भन्दा आन्तरिक रूपमा परीक्षा सञ्चालन भएको थियो। तर जब 2079 मा आयो पुरानै सिस्टम लिएर, त्यसपछि रिजल्ट ह्वात्तै घटेर गयो। तपाईको 90% विद्यार्थी पास भएको ठाउँबाट एकैचोटि 45% मा झर्यो। त्यसपछि विक्रम सम्वत 2080 मा झन् नराम्रो अवस्था देखिन्छ, जम्मा 48% विद्यार्थी पास भएका छन्। र 2081 मा दिएका विद्यार्थीहरूको रिजल्ट आउने अब पर्खाइमा हुनुहुन्छ सबैजना। र यस वर्ष कति प्रतिशत विद्यार्थी पास होलान् भनेर मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको छ। र ठ्याक्कै कति प्रतिशत विद्यार्थी पास हुन्छन् भनेर त्यो मलाई पनि थाहा हुने कुरा होइन, किनकि एनइबीले रिजल्ट आउनुभन्दा पहिला कहिले पनि भन्दैन, किनकि यो सेक्युरिटी प्राइभेसीको हिसाबले पनि उहाँहरूले भन्नु हुँदैन। तर मलाई लाग्छ 55% भन्दा धेरै विद्यार्थीहरू यस वर्ष पास हुन सक्नुहुन्छ, किन भन्दा तपाईँको कपी चेकिङ छ, त्यो टाइट कपी चेकिङ छैन, कपी चेकिङ एकदम लुज छ। र तपाईँहरूको यस वर्षको जुन क्वेसन पेपर थियो त्यो एकदमै सजिलो थियो। तपाईँले पछिल्लो 4-5 वर्षको क्वेसन पेपर हेर्नुहुन्छ भने अहिलेको वर्ष त्यो 4-5 वर्षको भन्दा सबैभन्दा सजिलो क्वेसन पेपर अहिलेको वर्ष थियो। त्यसैले यो कुरामा ढुक्क हुनुहोला, यस वर्षको रिजल्टमा चाहिँ तपाईँको पास प्रतिशत एकदमै बढेर जानेछ। अब यस वर्षको लागि पास नम्बर कति हो त, तपाईँ कति नम्बर ल्याए प्रत्येक सब्जेक्टमा पास हुनुहुन्छ, त्यसको लागि 27 नम्बर, त्यो तपाईँलाई थाहा भएकै कुरा हो, त्यो मैले भनिराख्नु पर्दैन, त्यो 35% हो। तर तपाईँलाई थाहा नभएको कुरा हुनसक्छ एउटा, त्यो चाहिँ तपाईँको 23-24 नम्बर आउँछ भने तपाईँ पास हुन सक्नुहुन्छ। धेरै विद्यालयहरूमा तपाईँको सरहरूले तपाईँलाई जानकारी गराउनु भएको होला, र यदि नगराउनु भएको भए म भन्न चाहेँ तपाईँहरूको यदि 23-24 नम्बर आउँछ भने तपाईँलाई 27 नम्बरमा पुर्याइन्छ, किनकि अहिलेको लेटर ग्रेडिङ सिस्टम अनुसार तपाईँको 27 जुन 23-24 नम्बर आउँछ नि, त्यसलाई हामीहरूले चाहिँ नजिकको मानमा शून्यता भन्छ नि त, हो त्यस्तै गरेर 27 नम्बरमा पुर्याउनु पर्ने हुन्छ। त्यसैले तपाईँको 23-24 नम्बर आउनु र 28-29 नम्बर आउनु एउटै हो। त्यसैले तपाईँको 23-24 नम्बर आउँछ भने तपाईँ पास हुने सम्भावना भरपुर हुन्छ। र तपाईँले यो भिडियो कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो जिल्ला तल कमेन्टमा लेख्नुहोला, किनकि म हेर्न चाहन्छु मेरो भ्युअर्सहरू कुन कुन जिल्लाबाट हेर्नुहुँदो रहेछ। यदि तपाईँले हामीसँग कुनै त्यस्तो अपडेट जानकारीहरू सोध्नुपर्नेछ भने तपाईँले हामीलाई फेसबुकमा गएर सर्च गर्नुहोला मास्टर साहेब। फेसबुकमा मास्टर साहेब सर्च गर्नुभयो भने त्यहाँ मेरो अफिसियल पेज आउँछ, जुन मेरो युट्युब च्यानलमा लोगो छ त्यही लोगो नै फेसबुकमा पनि छ। त्यहाँ गएर तपाईँले हामीलाई सर्च गर्नुहोला अनि फलो गर्नुहोला। कुनै जानकारी भए सोध्नुहोला, म सबैको रिप्लाई दिनेछु।